नमस्कार, स्वागत छ कार्यक्रम समय वैशाख 12 2072मा। यस कार्यक्रममा हामी वैशाख 12मा गएको विनाशकारी भूकम्पको विषयवस्तुलाई लिएर विभिन्न कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रम समयमा हामी शैक्षिक क्षेत्रसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्नेछौँ र सबैभन्दा पहिले विद्यार्थीहरूलाई भूकम्पीय सुरक्षासँग सम्बन्धी कति जानकारी छ त त्यो जान्नको लागि लागौँ केही विद्यालयहरूतर्फ।
प्राकृतिक विपद सम्बन्धी शिक्षा अथवा सचेतना विद्यार्थी भाइबहिनीहरूमा कतिको छ, विद्यालय प्रशासन अनि शिक्षकहरूबाट कतिको सिकाइएका छन् अनि उनीहरूले कतिका सिकेका छन्, यिनै विषयसँग सम्बन्धित रहेर म विद्यार्थी भाइ बहिनीहरूसँग कुराकानी गर्दैछु। अहिलेका लागि एकजना विद्यार्थी बहिनी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। भूकम्पका बेला के के गर्नुपर्छ, के के गर्नुहुन्न भन्ने कुरा के के थाहा छ तपाईँलाई?
हामीलाई स्कुलमा रेड क्रसबाट ट्रेनिङ पनि दिनुभएको थियो अनि हामीलाई धेरै कुरा थाहा छ। भुइँचालो सपोज स्कुलमा क्लासमा आइरहेको बेला हामी अत्तालिनु हुँदैन। अनि त्यसपछि तिनवटा स्टेप्स थियो, डक कभर होल्ड भन्ने। डक भनेपछि चाहिँ हामी चेयर अथवा डेस्कको भित्र गएर आफूलाई बचाउने, अनि त्यसपछि कभर भनेपछि आफ्नो टाउकोलाई बचाउने होइन, अनि त्यसपछि होल्ड भनेपछि चाहिँ कि त चेयर कि त बेन्चमा होल्ड गरेर बस्ने, त्यही सिकाउनु भएको।
त्यसलाई अप्लाई गर्नुभयो तपाईँले भूकम्प आउँदा?
अहँ, गरेन।
किन नगर्नु भयो अप्लाई चाहिँ?
खोइ थाहा भएन, अब एक्कासी आएपछि अब मान्छेलाई के गरौँ के गरौँ हुन्छ, त्यही भएर थाहा नै हुँदैन के गर्ने के गर्ने, सब ब्ल्याङ्क हुन्छ, सब ब्ल्याङ्क हुन्छ, के गर्ने के गर्ने थाहा नै हुँदैन।
Okay, now it's time for earthquake. I'll give you the counting and immediately you have to do duck, then cover, and then hold. Okay, ready? Okay, 3, 2, 1. The earthquake starts. Duck, cover, cover, now hold.
भूकम्प आउँदाखेरि कुन ठाउँमा गएर दौडेर जाने अनि रिहर्सल्सहरू कुनै भएको छ? यस्तो तालिम दिनुभएको छ कसैले, टिचरहरूले?
खै त्यस्तो तालिम भएन।
त्यस्तो तालिम हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई लाग्न त अलिअलि लागिरहेछ, तर नभए पनि केही छैन।
भूकम्प गइसकेपछि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? के के जानकारी छ?
त्यति धेरै त छैन। भूकम्प गइरहेको बेला चाहिँ यस्तो काहीँ लुक्नु र भूकम्प गइसकेपछि खुला जग्गामा बस्यो भने केही हानि हुँदैन भनेर भन्नुभएको थियो आमा बुवाले, अनि त्यस्तै गऱ्यौँ।
म एक्कासी बाहिर दौडेँ। म घरभित्र भइरहेको मान्छे कतिखेर बाहिर दौडेँ नै मलाई थाहा भएन। अनि म बाहिर बसेर रुखलाई समातिरहेको थिएँ। मलाई थाहा छ त्यो रुखलाई समात्नु चाहिँ हुँदैन, तर त्यतिखेर दिमागमा के आउँदो रहेछ के आउँदो रहेछ, के खेल्छ थाहा नै हुँदैन रहेछ। अनि मान्छेको मनमा जे आउँछ त्यही गर्न मन लाग्दो रहेछ। म चाहिँ एउटा रुखलाई समातेर बसिरहेको थिएँ। अनि जब कम हुँदै गयो तब म एउटा खुल्ला ठाउँमा गएर उभिएर फ्यामिलीसँग बसेँ।
भूकम्प आउँदा के गर्नुपर्छ भनेर हामीलाई चाहिँ यसरी यसो गर्नुपर्छ भनेर देखाइएको चाहिँ थिएन। शिक्षकहरूले चाहिँ यसो भनिदिनु भएको थियो, यसरी यहाँ बस्नुपर्छ, यदि तलै छौ भने त बाहिर आउन सकिन्छ, माथि छौ भने त बेन्च मुनिहरू बस भनेर भन्नुभएको थियो। भूकम्प आउँदा आउँदै माथि भएको मान्छे तिमीहरू तल नआऊ भनेर पनि भन्नुभएको थियो।
प्राकृतिक विपद सम्बन्धी शिक्षा र सचेतना विद्यार्थी भाइ बहिनीहरूमा कतिको छ, विद्यालयबाट के के सिकेका छन् र विद्यालयमा के के सिकाइएको छ, यी विषयमा कुराकानी गर्दैछौँ। र यतिखेर कुराकानी गर्नको लागि एकजना विद्यार्थी हुनुहुन्छ। भूकम्प आएको बेलामा के के गर्नुपर्छ?
भूकम्प आएको बेला बाहिर छौँ भने हामी चौरमा भाग्नुपर्छ, घरभित्र छौँ भने हामी टेबल मुनि लुक्नुपर्छ।
कहाँ सिक्नु भएको तपाईँले?
मैले यो स्कुलमा सिकेको।
यो भूकम्प आएको बेला यो चिज अप्लाई गर्नुभयो तपाईँले?
भएन।
किन नगर्नु भयो?
सबै भूकम्प आएको बेला हामीले सबै बिर्स्यो, केही दिमागमा चलेन, त्यही एउटा भाग्ने कुरा मात्रै आयो हाम्रो दिमागमा।
घरमा हुँदाखेरि त भूकम्प आउने बित्तिकै अब घर सेफ छ अनि केही धेरै त भइरहेको छैन भने घरभित्रै कुनै सेफ ठाउँमा बसिरहने, यदि सामान झर्न थाल्यो भने चाहिँ एकैछिनमा बाहिर गइहाल्ने। अनि स्कुलमै चाहिँ म छु भने म स्कुलमा म्यामहरू भने जस्तै डेस्कको तल बस्छु, अनि त्यसपछि सकिने बित्तिकै बाहिर स्कुलको चौरमा जान्छु। अनि त्यसपछि म यदि चौरमा छु भने म यस्तो रुख पोलहरूको अगाडि जान्न, जता छु त्यतै बसिरहन्छु।
भूकम्पै जाने बेला सानो अब टेक्स्ट अनुसार त अब सपोज टेबलको मुनि लुक अथवा त्यस्तो भन्छ, बट टेबलको मुनि लुकेर पनि त्यस्तो त केही हुने होइन। हाम्रो अलिक सेफ पोइन्ट भनेको ग्राउन्डै हो। तर भुइँचालो आएको बेला प्यानिक चाहिँ गर्नु हुँदैन। हाम्रो अब भुइँचालो 9मा टेक्स्ट चाहिँ थिएन, अनि अब 6 महिनातिर त अब हाम्रो त्यस्तो रेगुलर क्लास भएन नि त, अब सबैतिर पराकम्पन आइरहेको थियो होइन। अनि टिचर्सहरूबाट चाहिँ हामीले अब कसरी यो डराउनु हुँदैन, यो एउटा नेचुरल डिजास्टर हो, फ्रिक्वेन्टली आइरहेको छ, अनि प्यानिक गर्नु हुँदैन। अनि हामीले त्यो जुन मेन्टल प्रेसर त अब कतिजना त अब कति पनि आउँछन् भनेर डर छ नि, हाम्रो टिचर्सहरूले चाहिँ हामीलाई त्योबाट बाहिर निकाल्न अब सपोज सब विभिन्न एक्टिभिटी गराउनु भयो। अब कति दिन त क्लासै हाम्रो चलेन होइन, कति दिन चाहिँ हामीलाई अब यो अब नाच्न लगाउनु भयो, अनि क्विज प्रोग्राम्सहरू हुनुभयो।
तपाईँको विद्यालयमा विशेष गरेर कम क्षतिको लागि कुनै पनि किसिमको क्षति चाहिँ कम होस् भन्ने ध्येयले शिक्षकले अनि विद्यालय प्रशासनले अभ्यास, व्यवहारिक अभ्यास गराउनु भएको छ?
व्यवहारिक अवस्थामा हामीलाई थ्योरिटिकल्ली चाहिँ भन्नुभएको छ, प्र्याक्टिकल्ली चाहिँ हामीले त्यति साह्रो इम्प्लिमेन्ट गरेको छैन।
यो त भयो विद्यार्थी भाइ बहिनीहरूको आफ्नो अनुभव र आफ्नो बुझाइ। अब भने हामी एकैछिन लागौँ विद्यालय प्रशासन र शिक्षकहरूको यस विषयमा आफ्नो भनाइतर्फ।
अब सोसल स्टडिज टिचर भएपछि त अभियसली अर्थक्वेक सम्बन्धी च्याप्टरै हुन्छ, हाम्रो युनिटै छ। त्यो सम्बन्धी जे जे टेक्स्टमा लेखेको छ त्यो पढाएँ मैले है। तर त्यो योभन्दा अगाडिको सेसनमा, वैशाख भनेको त बिगिनिङ अफ सेसन, जुन अगाडिको सेसनमा पढाइयो, यो सेसन लागिसकेपछि त्यही च्याप्टर पढाउँदाखेरि मलाई आफैले आफैलाई ठग्या हो कि बच्चाहरूलाई झुटो आश्वासन दिइरहेछ कि टिचरहरूले टेक्स्टले भन्ने जस्तो फिल भयो। जस्तो हिजो क्लास 8मा मैले अर्थक्वेक सम्बन्धी एउटा लेसन थियो, त्यो पढाइरहेको थिएँ। त्यो पढाउँदाखेरि ड्युरिङ अर्थक्वेक एउटा के पोइन्ट आयो भन्दाखेरि त्यहाँनिर अर्थक्वेक आएको बेलामा चाहिँ डेस्क मुनि, टेबल मुनि गएर लुक्नु भन्यो। मैले स्टुडेन्टलाई त्यो पोइन्टै अभोइड गर्न लगाइदिएँ, इग्नोर that point भने, किनकि हाम्रो जस्तो देश जसमा चाहिँ यस्तो खालको स्ट्रक्चर छ, संरचनै यस्तो छ, यसमा डेस्क मुनि जुन घरै भत्किने अवस्थामा त्यो डेस्क मुनि लुकेर त ऊ बच्नेवाला छैन। सो स्ट्रक्चर बलियो भएपछि मात्र बचिन्छ। स्ट्रक्चर हाम्रो जस्तो स्ट्रक्चर भएकोमा जहाँ चाहिँ सिमेन्ट, ब्रिक आदि इत्यादि हुन्छ, हाम्रो जस्तो कन्ट्रीको कन्टेक्स्टमा चाहिँ डेस्क मुनि लुक्ने एउटा ड्युरिङ अर्थक्वेक एउटा भनौँ न प्रिभेन्टिभ मेजर चाहिँ होइन, यसबाट बच्न सकिन्न। सो त्यो पोइन्टलाई चाहिँ इग्नोर गरिदिएँ भनेर मैले चाहिँ स्टुडेन्टहरूलाई त्यो मोडिफाई अफ the structure बलियो हुनुपर्छ, हाउसको घरको स्ट्रक्चर बलियो भयो भने we can be safe. टिचरहरूलाई चाहिँ स्कुलको म्यानेजमेन्टले एउटा वर्कसप गराएको थियो, त्यो टाइम एन्ड अगेन त्यहाँ पनि आफ्टर सकहरू आए एक दुईवटा। सो त्यही बेलामा नि ड्युरिङ that period एउटा आइएनजिओबाट, I guess आइएनजिओबाट एकजना दुई तिनजना आउनु भएको थियो। उहाँहरूले चाहिँ बिफोर ड्युरिङ भनेर एक किसिमको ड्रामा जस्तो पनि गराउनु भयो त्यहाँ, रिहर्सल पनि। So we are playing act होइन। सो त्यो ग्रुप वर्क पनि थियो, ग्रुप एक्टिभिटी पनि थियो। अनि त्यसबाट फिडब्याकहरू न how will you go further with your students, स्टुडेन्ट्सलाई कसरी चाहिँ अलर्ट गर्नुहुन्छ तपाईँले अर्थक्वेक सम्बन्धी भन्ने कुरा पनि हामीलाई त्यहाँ सिकाइयो। That workshop was the best. तर अनफर्चुनेटली चाहिँ हामीले अब जे जे माथि सिक्यौँ, because of having no much time, हामीले अब कोर्स कम्प्लिट गर्नुपर्ने भयो, अब क्लास 10को कोर्स कम्प्लिटमै लाग्नुपर्ने भयो, 9को एज त्यसमाथि यो क्राइसिसले गर्दा एक डेढ महिना बन्दै भयो। सो टिचरलाई चाहिँ त्योबाट अहिले हजुरले भनेको हुनाले चाहिँ मलाई त्यो दिनुपर्ने रहेछ जस्तो फिल भयो। त्यतिखेर चाहिँ माथि वर्कसपबाट ट्रेनिङ लिएर आइसकेपछि जुन क्राइसिस आयो, एक डेढ महिना बिदा भइसकेपछि त्यो माइन्डबाट बाहिर गएछ र स्टुडेन्टलाई दिन सकिएन because we were all moving towards completion of courses.
विद्यालयले पनि एउटा समय दिएर अथवा उपयुक्त पिरियड निकालेर यसका बारेमा विद्यार्थी तथा शिक्षकहरूलाई समेत पनि केही सचेतनाहरू चाहिँ दिनुपर्ने रहेछ भन्ने मलाई अनुभव भयो अहिले।
खासै त्यस्तो ब्रडली कुनै त्यस्तो ड्रिलहरू हामीले दिएको छैन। सामान्यतया अब त्यो डिजास्टर म्यानेजमेन्ट भनेर हाम्रो 6-7 क्लासको सोसल, 8 क्लासको सोसलमा हामीले सामान्य थोरै भूकम्प सम्बन्धी जानकारी दिन्छौँ। त्यसमा त्यतिले मात्रै चाहिँ हामीलाई पुग्छ जस्तो लाग्दैन। त्यसलाई व्यावहारिक रूपमा कसरी उतार्ने र त्यो भूकम्प आएको बेलामा कसरी उनीहरूले त्यो कुराहरूलाई अप्लाई गर्ने भन्ने कुरा हामीले प्र्याक्टिकल्ली उनीहरूलाई त्यो दिनुपर्ने हुन्छ।
वैशाख 12 को भूकम्प जानुभन्दा अगाडि पनि पछिल्लो पहिलो वर्ष 2071 सालमा पनि विद्यालयमा बाहिर रेड क्रसबाट चाहिँ साथीहरू आउनु भएर भूकम्प आएको क्षणमा, भूकम्प आउनुभन्दा अगाडि र भूकम्प पछाडि पोस्ट अर्थक्वेक र प्री अर्थक्वेक चाहिँ के गर्नुपर्छ भन्ने खालका तालिमहरू दिनुभएको थियो, जुन त्यो ड्रप कभर होल्डको कुराहरू। र तर जुन भूकम्पै गएको समयमा ती कुराहरू अलिकति अव्यवहारिक देखिँदो रहेछन्, अलिकति अव्यवहारिक हुँदो रहेछन् र त्यसको लागि अलिकति साइकोलोजिकली नै हामी अगाडि नै प्रिपेयर्ड नभएको हो कि अथवा हाम्रो जुन शिक्षण सिकाइ अथवा चाहिँ कुराहरू छ त्यो कुराहरूले हामीलाई साइकोलोजिकली प्रिपेयर्ड हुन नदिएको हुन् कि भन्ने जस्तो चाहिँ मलाई चाहिँ भान भयो।
तपाईँहरूको अभ्यास प्रभावकारी नहुनुको पछाडि कारण के के हुन् त?
प्रभावकारी नभएको भनेर म भन्दिनँ, प्रभावकारी नभएको होइन, तर अव्यावहारिक चाहिँ भएको हो म भनेर म त्यसलाई चाहिँ त्यस्तो भन्छु। किन अव्यावहारिक हो त्यो कुरा, प्रभावकारी नभएको होइन। प्रभावकारी भएकै कारणले उनीहरू आएर यहाँ बसे, यहाँनिर सबैजना बसे है। अव्यावहारिक के गति कारणले भन्दाखेरि कि त कक्षा कोठाभित्र रहेको विद्यार्थीले ड्रप कभर होल्डमा त उनीहरू जान सक्थ्यो नि। त्यो कुराहरू चाहिँ नि व्यवहारमा चाहिँ त्यो तत्कालीन समय मैले भने साइकोलोजिकली उनीहरू त्यो प्रिपेयर्ड भइसकेको स्थिति अहिले पनि छैन। जसरी जापानमा चाहिँ एउटा सानो एउटा विद्यालय स्तरबाटै त्यो खालको ट्रेनिङ उनीहरूलाई दिने, साइकोलोजिकली उनीहरूलाई प्रिपेयर गराउने है, भूकम्प जुनसुकै अवस्थामा जहिले पनि जान सक्छ, सो आफूले आफूलाई चाहिँ ड्रप कभर होल्डको पोजिसनमा राख्ने, आफूलाई सुरक्षित बनाउने, आफ्नो शरीरको टाउको अथवा चोटपटकबाट चाहिँ नि एकदमै क्रिटिकल हुन सक्ने खालको शारीरिक अङ्गहरूलाई चाहिँ जोगाउने भन्ने खालको जुन उनीहरूलाई साइकोलोजिकली उनीहरूलाई ट्रेन गराएर राखेको छ, त्यो हाम्रो देशमा अहिलेसम्म हुन नसकेको कुरा चाहिँ अव्यवहारिक हो भनेर मैले त्यसलाई त्यसरी चाहिँ किटान गर्छु।
भूकम्पीय जोखिमसित जुझ्दै आएको देश जापानमा विद्यार्थीहरूलाई स्कुलमा के कस्तो भूकम्पीय सुरक्षासँग सम्बन्धित शिक्षा दिइन्छ त, त्यो जान्न एकैछिन लागौँ। विश्वमा यस्ता धेरै देशहरू छन् जसले भूकम्प लगायत प्राकृतिक विपदको जोखिम मोलिरहेका छन्, जसमध्ये एक हो एसियाकै एक विकसित मुलुकको रूपमा चिनिने देश जापान। 1995मा कोबेमा गएको भूकम्प होस् या 2011मा इवाटेले भोगेको सुनामी होस्, हरेक प्राकृतिक विपदले जापानलाई प्राकृतिक विपदसित सामना गर्न सिकाएको छ। 20 वर्ष अघि गएको यस भूकम्पको असर, भूकम्पले गरेको विनाश, भूकम्प पछिको पुनर्स्थापित कोबे अनि भूकम्पको विषयमा जानकारी दिन कोबेमा the great Hanshin Awaji earthquake मेमोरियलको स्थापना भएको छ। वास्तवमा यो ठाउँ भूकम्प सम्बन्धी अध्ययनको लागि विश्वविद्यालय भन्दा कम छैन। त्यसैले यहाँ जापानका विभिन्न स्थानबाट विद्यार्थीहरू भूकम्पको विषयमा ज्ञान लिन आउँछन् र जापानमा विद्यार्थीहरूलाई सानैदेखि भूकम्पमा जोगिने सही उपाय सिकाइन्छ। ओकायामा असाई सिनियर हाई स्कुलमा 11 कक्षामा अध्ययनरत श्रेयस प्रधान 6 महिनाको उमेरदेखि जापानको विभिन्न सहरमा आफ्नो बुवा आमासित बसोबास गर्दै हाल ओकायामामा रहेका छन्। श्रेयसलाई प्राइमरी स्कुलदेखि नै प्राकृतिक विपदमा बच्ने उपाय सिक्ने अवसर प्राप्त भयो र आफ्नो अनुभव बताउँछन्।
जस्तो अब त्यो अर्थक्वेक मात्रै होइन कि त्यो अब फ्लडिङ्स अनि फायर, लट अफ डिजास्टर्सहरूको बारेको त्यसको प्रिभेन्सनको बारे चाहिँ सिकिन्छ होइन। अब जस्तो अब अर्थक्वेक भए चाहिँ अब स्कुलमा पढिराखेको बेला एउटा ठुलो अर्थक्वेक आए चाहिँ त्यो डेस्क मुनि त्यो हाइड गर भनेर चाहिँ हामीलाई चाहिँ पहिला प्राइमेरी स्कुल बेलादेखि नै सिकाइरहेछ। अनि अब यो चाहिँ अब धेरै I'd say 99% यहाँको स्टुडेन्ट्सहरूले चाहिँ बेसिक नलेज भनेर त्यो थाहा पाइरहेको छ। प्र्याक्टिकल कुराहरू चाहिँ सिकाइरहेको छ। अब जस्तो मेरो मेमोरीमा चाहिँ अब एकचोटि मिडल स्कुलमा एउटा ट्रक एउटा ल्याएर अनि को को 4 5 स्टुडेन्ट्स एउटा त्यो ट्रकभित्र गएर त्यहाँदेखि त्यो अर्थक्वेकको सिमुलेसन फिल गरिरहेको थिएँ, फिल गरेको। अब त्यो कतिको त्यो अब जस्तो म्याग्निट्युड 7को अर्थक्वेक चाहिँ कतिको त्यो सेक हुन्छ भनेर चाहिँ त्यो 4 5 स्टुडेन्ट्सले चाहिँ त्यो that particular 4 5 स्टुडेन्ट्सहरूले चाहिँ फिल गरेको थिए। अब यस्तो यस्तो त्यस्तो प्र्याक्टिकल प्रोग्रामहरू चाहिँ या हुन्छ यहाँ स्कुलहरूमा।
सन् 2011मा उत्तरी जापान ओचुचीमा आएको सुनामीले ठूलो जनधनको क्षति पनि भयो, तर स्कुलका विद्यार्थीहरू भने धेरै जोगिन सफल भए। कारण एउटै थियो, उनीहरूलाई प्राकृतिक विपदबाट जोगिने उपाय स्कुलैमा पढाइएको थियो। सन् 2011को सुनामीबाट ओचुचीकी कोबायासी मिजुकी सजिलै बचिन्। जुनसुकै बेला सुनामी आउन सक्छ भन्दै स्कुलमा गुरुहरूले सिकाएको बस्ने उपायले उनीहरूलाई पनि बचायो। सुनामी आयो भने अग्लो जमिनतर्फ भाग्नु भन्ने गुरुहरूले सिकाएको कुरालाई सबै विद्यार्थीले अनुसरण गरेकै कारण धेरै विद्यार्थी बच्न सफल बने।
विगतमा 3 मार्चको दिन सुनामी आएको थियो। त्यो बेलादेखि नै सबैलाई अग्लो ठाउँमा भाग्न सिकाइएको छ र त्यही अनुरूपले हरेक वर्ष 3 मार्चको दिन विद्यालयमा हामीलाई सिकाइन्छ।
यी सम्पूर्ण सामग्रीहरूपछि अब भने हामी यस विषयमा विस्तृत रूपमा छलफल गर्नतिर लागौँ। त्यसको लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसी, शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्साल र राइजिङ स्टार स्कुलका प्रिन्सिपल आरबी अधिकारी।
यहाँहरू तिनैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, यहाँलाई पनि नमस्कार।
हजुर, अब कुराकानीको सुरुवात आरबी अधिकारी सरबाट गरौँ।
हस्, धन्यवाद।
हजुर
यदि वैशाख 12 को भूकम्प स्कुल सञ्चालन भएको दिनमा आइदिएको भए तपाईँको स्कुलमा के हुन्थ्यो होला?
हजुर हजुर। मैले अहिले वास्तवमा इमेजिन गर्न त सक्दिनँ, तर त्यो असाध्यै गाली लाग्दो हुन्थ्यो, असाध्यै डर लाग्दो हुन्थ्यो होला, असाध्यै त्यो भयावह हुन्थ्यो। एउटा
तपाईँको स्कुलको भवनहरू भत्किए अथवा चर्किए अथवा कस्तो अवस्थामा छ?
भाग्यवश मेरो स्कुलको भवनहरू भत्किएनन्, चर्किएको पनि छैन, राम्रै छ। तर त्यो भवनहरू नभत्किँदै गर्दाखेरि पनि, नचर्किँदै गर्दाखेरि पनि अवश्य पनि यदि विद्यालय सञ्चालनकै बेला भूकम्प आइदिएको भएदेखि त्यहाँ निकै ठुला दुर्घटनाहरू, निकै धेरै कजल्टिजहरू अवश्य पनि हुने थियो।
डाक्टर साहब, अब विशेष गरी शिक्षा मन्त्रालयले विशेष गरी मुलुकभरका निजी तथा सामुदायिक विद्यालयका लागि प्राकृतिक विपदका बेला सचेतना अपनाउनका लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर त्यस्तो केही निर्देशिका अथवा निर्देशन दिएको, जारी गरेको छ?
पहिलो पाठ्यक्रममै केही विषयहरू समावेश गरिएको हुन्छ। अब पाठ्यक्रममा को आधारमा टेक्स्ट बुक बन्ने र टेक्स्ट बुक चाहिँ शिक्षकले ट्रान्ज्याक्सन गर्ने कक्षा कोठामा लाने भनेको हुनाले पाठ्यक्रम र पाठ्यपुस्तक सबैभन्दा पहिलो विषयवस्तुको रूपमा यो प्राकृतिक प्रकोप, यसबाट बच्ने उपायहरूको बारेमा त्यसले सम्बोधन गर्ने प्रयास गरेको हुन्छ एउटा चाहिँ। अर्को शिक्षक तालिम को विषयवस्तुहरूमा पनि यो विषयलाई प्रवेश गराइएको हुन्छ।
छ र भने डाक्टर साहब, यहाँले पाठ्यक्रमको र शिक्षक तालिमका सन्दर्भमा हामीले प्राकृतिक विपदका बारे कुरा गर्छौँ भनिरहँदा छ र?
हामीसँग छ, पाठ्यक्रममा छ यो विषयवस्तु, नपुग्न सक्छ, जति मात्रामा हुनुपर्थ्यो, जुन स्केलमा हुनुपर्थ्यो त्यो स्केलमा नहुन सक्छ। तर अहिलेको हाम्रो पाठ्यक्रममा प्राकृतिक विपत्तिका विषयवस्तुहरू, बाढी, पहिरो, भूकम्प, हावा हुरी, यो जुन आगलागी जस्ता विषयवस्तुहरू सामाजिक विषयको क्षेत्रमा होला, कतिपय विज्ञानको क्षेत्रमा होला।
के सर, अब तपाईँ निजी विद्यालयको छाता सङ्गठन प्याप्सनको अध्यक्ष हुनुहुन्छ। अघि डाक्टर साहबले हामीले पढाइराखेका छौँ, शिक्षा छ, कुनै न कुनै अर्थमा सुरक्षा शिक्षा विद्यार्थीहरूले पढ्न पाइराखेका छन् भन्नुभयो। डाक्टर साहबले त्यो भनिरहँदा कति विद्यार्थीले पत्याए होलान् अथवा कति विद्यार्थीले पढेको कुरा स्मरण गरे होलान्, त्यो भिन्न कुरा। तपाईँले पढाइरहनु भएको छ हो
यो विषयमा सामान्य, अत्यन्तै सामान्य विषयवस्तुमा होला। अब खास गरी त हाम्रो क्षेत्रले, निजी क्षेत्रलाई ट्रेनिङ, शिक्षकहरूले ट्रेनिङ पनि नपाएर होला, मलाई त्यति राम्रो थाहा छैन।
भनेको पढाउनु भएको छैन।
पढाइ जति आवश्यकता पर्ने हो त्यो पढाइ चाहिँ छैन।
अब यहाँहरू चाहिँ सबै कुरा सरकारले ठिक्क पारिदिनुपर्छ र मुखमा खुवाइदिनुपर्छ भन्ने मनस्थितिमा हुनुहुन्छ कि होइन? हामीले पनि, तपाईँहरू त अझ निजी कम्पनीहरूले उत्पादन गरेका पुस्तकहरू पढाउनुहुन्छ, हामीले पनि त्यस्तो अतिरिक्त शिक्षा दिन्छौँ भन्ने चिन्तनमा हुनुहुन्छ।
हामीले चाहिँ वास्तवमा विभिन्न प्रकृति प्रकोपका विषयमा जति एक्सपर्ट छन् नेपालमा उहाँहरूलाई खोजी खोजिकन उहाँहरूबाट हामीले बेला बखतमा प्रवचनहरू लिने र उहाँहरूका एक्सपिरियन्सहरू, विभिन्न देशका एक्सपिरियन्सहरू सुन्ने गर्छौँ हामीहरू।
त्यो चाहिँ यहाँहरूले विद्यार्थीलाई
हाम्रो सङ्गठन मार्फत हामी गर्छौँ, विद्यार्थीलाई हामी मार्फत हामीले होइन, यसमा त हामीले त म व्यक्तिगत रूपमा त म जियोलोजीको विद्यार्थी पनि हुँ र यो नेपाल एक्टिभ जोन भन्ने पनि मलाई थाहा थियो र सामान्यभन्दा सामान्य मात्रै हो।
सुनाउनु भएको छ।
हामीले पनि खासै गहिरिएर त्यति साह्रो जति हुनुपर्ने हो त्यति चाहिँ गर्न नसकिरहेको अवस्था हो।
अब विद्यार्थीलाई के गरियो भने सुरक्षा चेतना बढी दिलाउन सकिन्छ होला? स्कुलभित्र गर्नुपर्ने के हो?
मेरो विचारमा स्कुलभित्र जति पनि बालबालिकाहरू अध्ययन गर्नुहुन्छ त्यो पपुलेसन भनेको यो दैवी प्रकोपका हिसाबले हेर्दाखेरि चाहिँ भल्नरेबल पपुलेसन भनेर चिनिन्छ।
तपाईँको अनुभवले के भन्छ?
अब यसबाट हुने क्षतिलाई कमसेकम कम गर्नका लागि हामीले भूकम्प आउनुभन्दा अगाडि नै पनि अहिले कस्तो भइसकेको छ भने नेपालमा एक खालको ठुल्ठुला दुईवटा भूकम्प 12 गते 29 गते भूकम्प गइसके पछाडि विद्यार्थीहरूमा एउटा पोस्ट ट्रमाटिक टाइपको एउटा प्रब्लम विद्यार्थीहरूलाई हामीले सोच्दाखेरि पनि अहिले पढ्नु मन नलाग्ने, उनीहरूको फ्युचरप्रति उनीहरूको एक खालको नैराश्यता, यस्ता खालका समस्याहरू एउटा खालको छ। त्यसले एक खालको क्षति त अवश्य पनि भविष्यमा बनाउँछ नै देशको समग्रतामै हेर्दाखेरि त्यसले, किनकि विद्यालय विद्यार्थीहरू भविष्यका कर्णधार पनि हुन्, त्यसले एक खालको क्षति त पुर्याउँछ, त्यसलाई पनि समाधान गर्नुपर्ने एउटा पाटो। र फेरि भूकम्प आइसके पछाडि उनीहरू कसरी सुरक्षित हुनुपर्छ भन्ने सिकाउनका लागि उनीहरूलाई हामीले वास्तवमा जसरी एउटा हामीले त्यहाँ 8-10 वटा विषयहरूलाई एउटा विषयकै हिसाबले करिकुलमभित्र राखेर विषयकै हिसाबले पढाइरहेका छौँ, एउटा दैवी प्रकोप बाट हामी बच्नका लागि त्यसमाथि पनि भूकम्प अझ बढी हाम्रो लागि बढी अलि डरलाग्दो स्थितिमा हामी भएको कारणले त्यो भूकम्पबाट बच्नका लागि हामीले त्यो खालको विषयवस्तु र त्योभित्र त्यो खालका चाहिँ करिकुलमहरू डेभलप गरेर विद्यार्थीहरूलाई कतिपय सैद्धान्तिक र प्रायोगिक पनि केही त्यस्ता चेतनाका विषयहरू, ज्ञानका विषयहरू हामीले दिनुपर्ने अत्यन्त मैले आवश्यक ठानेको छु, दिनुपर्छ।
हजुर हजुर डाक्टर साहब, अब वैशाख 12 पछि अब हरेक विद्यालयमा, त्यो निजी होस् अथवा सामुदायिक होस्, ती विद्यालयहरूमा सुरक्षा चेतनामूलक अनिवार्य पढाइ हुनुपर्छ र त्यसको अभ्यास पनि गराइनुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
हामीले सुरु पनि गरिसकेका छौँ। वैशाख 12 र जुन 29 गतेको भूकम्पपछि एउटा हामीलाई पनि के अनुभव भयो र धेरै साथीहरूको सुझाव के आछ भने हामीले अहिले पाठ्यक्रममा पाठ्यपुस्तकमा जति विषयवस्तु समावेश गरेका छौँ, जुन ढङ्गले यो विषयलाई विद्यार्थीसम्म पुर्याउन खोजेका छौँ त्यो नपुगेकै हो। र यो कस्तो भने यो पुस्तामै पनि यत्रो अनुभव थिएन कि यो जुन डिसास्टरको पनि यो, त्यसकारण त्यसले गर्दाखेरि वैशाख 12 पछि र 29 गतेपछि अब हामीले चाहिँ सङ्घ संस्थाहरूसँग पनि सहकार्य गऱ्यौँ र दुईवटा उपायबाट अगाडि जानुपर्छ भन्नेमा छौँ हामी अहिले। एउटा चाहिँ अब करिकुलम यो जुन औपचारिक शिक्षा प्रणालीभित्रबाट जाने एउटा बाटो रह्यो है। अब औपचारिक शिक्षा प्रणालीभन्दा बाहिर पनि त ठुलो
जमात।
भाग छ नि त, अभिभावक, समुदाय, घर परिवार, मिडियादेखि लिएर गएर त्यो पाटोबाट सेन्सिटाइज गर्ने एउटा पाटो रहेछ। अब यो दुइटैको बिचमा संयोजन गरेर लिएर जानुपर्ने हुन्छ। अब बच्चालाई पनि गराउनै पर्यो, मतलब एउटा दुईवटा कुरा सम्झाउनु पर्ने भयो क्या यहाँ। यो प्राकृतिक प्रकोप
डाक्टर साहबले चाहिँ अभिभावकलाई पनि सचेत पार्नु पर्यो र बच्चालाई पनि सचेत पार्नु पर्यो, तर फेरि पनि जसरी एउटा अनिवार्य विषय राखिन्छ, पढाइ हुन्छ, त्यही ढङ्गबाट सुरक्षा शिक्षाका बारे अनिवार्य अध्ययन गराउन सक्ने स्थिति रहन्छ कि रहँदैन?
गर्नु पर्यो। अब यस्तो भयो, म पाठ्यक्रमकै आफू विज्ञ नभएको हुनाले त्यो अनिवार्यमा पर्छ अथवा अनिवार्य विषयभित्रको केही भागमा पर्छ अथवा विज्ञानमा सामाजिकमा कहाँ पर्छ भन्ने कुरा चाहिँ अब त्यो विज्ञहरूले नै भन्न सक्नुहोला। तर सरकारले, शिक्षा मन्त्रालयले अहिले स्वीकार गरेको विषय के हो भने यसलाई चाहिँ अत्यन्तै केन्द्रित गरेर यो विद्यार्थीसम्म पुग्नुपर्छ र अहिलेको स्केलले पुग्दैन। र हामीले अब परिमार्जन हुने विषयहरू, पाठहरू कतिपय कस्तो हुन्छ भने पाठ्यक्रमको कतिपय पाठले पनि दिन्छ क्या, त्यो कथा दिँदाखेरि पनि त्यो कुरा दिएर सेन्सिटाइज गर्न सकिन्छ नि, अथवा त्यो विषय नै राख्ने
तर यहाँले भनेको जस्तो कुरा चाहिँ 5 कक्षाको अथवा 4 कक्षाको विद्यार्थीले कति बुझ्ला? जस्तो कुनै एउटा विषयमा यहाँले भन्नुभयो जस्तो दैवी प्रकोपका बारे, प्राकृतिक प्रकोपका बारे त्यहाँ केही चिज हुन सक्छ, सन्दर्भ आउन सक्छ, तर त्यतिले विद्यार्थी अथवा बालक सचेत हुन्छ कि हुँदैन?
होइन। दुईवटा कुरा हेर्नु पऱ्यो कि एउटा कन्टेन्ट यस सच नै चाहिन्छ। प्राकृतिक विपद भनेको के हो, कसरी हुन्छ, यो सैद्धान्तिक पक्षहरूको कुरा हुन्छ नि, एउटा त्यो पाटो हो। अब त्यो चाहिँ माथिल्लो लेभल बढ्दै गएपछि कन्टेन्टको मात्रा बढाउनुपर्छ होला। अर्को चाहिँ त्यसलाई त्यो एप्लिकेसनको लेभलमा भयो कि जस्तो बच्चाले के गरिहाल्ने त, आइहाल्यो त। अब सबैभन्दा अहिले पनि भनियो नि त हामीले काउन्सेलिङ नै पनि गरियो, आत्तिन हुँदैन भनेर। 29 गतेको भूकम्प जाँदाखेरि त त्यो काउन्सिलर नै पनि आत्तिन पर्ने अवस्था रहेछ कि।
त्यो भन्न र गर्नमा धेरै फरक रहेछ।
भनेको सिकाउने मान्छे नै सचेत छैन के गर्ने भन्ने।
त्यसो भएर देखियो त होइन सचेत छ, तर पनि त्यसरी मान्छेले त्यो उसको जिन्दगीमै थिएन, उसले अब गर्दाखेरि यस्तो रहेछ भन्न सक्ला होइन। त्यसो भएर दुईवटा पाटोबाट हेरौँ यो विषयलाई। एउटा पाटो कन्टेन्ट एज सच जानकारी गराउनै पर्छ, यसको प्रकार, यसले ल्याउन सक्ने क्षति है, यो कसरी हुन्छ, यो कुन स्केलमा कहिले हुन्छ। जुन अफवाह आयो नि त वैशाख 12 पछि त लौ भरे आउँछ रे, भोलि आउँछ रे, हामीलाई पनि थाहा थिएन वास्तवमा त्यो कुरा चाहिँ। अब अर्को चाहिँ आइहालेपछि गर्ने के, प्रिपेयर्डनेसको हिसाबले जानु पर्ने। त्यसो भए हामीले शिक्षा मन्त्रालयबाट हेर्दाखेरि त्यो दुइटैलाई मैले फेरि पनि यहाँ स्वीकार गर्नुपर्छ कि जति मात्रामा जानुपर्ने हो त्यो चाहिँ हामीलाई पनि अनुभव भयो कि त्यति रहेनछ।
सुरक्षा शिक्षा अनिवार्य गर्न सकिन्छ कि सकिँदैन विद्यालयहरूमा?
हजुर, यसलाई यो जीवन हेर्नुहोस्, जीवन जतिको इम्पोर्टेन्ट के हो, जीवन रहे जगत देख्न पाइन्छ भन्ने भनाइ छ होइन। वास्तवमा यो जीवनलाई नै बचाउने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले यसलाई कम्पलसरी विषयको रूपमा अतिरिक्त क्रियाकलाप जस्तो दैनिक रूपमा हामी दिन्छौँ नि, त्यस्तै गरिकन चाहिँ विद्यालयमा डकुमेन्ट्रीका कार्यक्रमहरू, विविध खाले चाहिँ भिजिटका कार्यक्रमहरू र यसलाई करिकुलममै राखेर पुस्तककै रूपमा प्राविधिकीहरूबाट चाहिँ पढाउन सकियो भने चाहिँ अत्यन्त।
कस्तो राम्रो कुरा गर्नुभयो। यो बितेको 9 महिनामा के गर्नुभयो यहाँहरूले?
हामीले त्यो भूकम्प गइसकेपछि विद्यालयहरू बन्द भयो, पराकम्पनपछि धेरै हाम्रो विद्यालयको ठाउँमा चाहिँ करिब 1500, हाम्रो विद्यालयको परिसरमा 1500 जनताहरूलाई एक हप्ता जति सुरक्षा दियौँ। त्यहाँ बस्ने खाने व्यवस्था, पानीको व्यवस्था गऱ्यौँ।
त्यो चाहिँ सहयोग गर्नुभयो। जस्तो यहाँले अनिवार्य विषय पढाइनुपर्छ, अनिवार्य शिक्षा बनाइनुपर्छ भनिरहँदा अनिवार्य शिक्षा दिनका लागि के के काम गर्नुभयो?
हामीले पहिलो हप्ता जुन विद्यालय खुल्यो
तपाईँको स्कुलको मात्रै कुरा रहेन, तपाईँ अध्यक्ष भएका नाताले।
जेठ 15 गतेदेखि विद्यालय खोल्यो, त्यसमा चाहिँ हामीले एक हप्ता जति चाहिँ विद्यार्थीहरूलाई यसको विषयमा उनीहरूको ट्रोमामा रहेका, उनीहरूको मनोविज्ञानमा त्रास थियो, जुन त्रास आदि विद्यालयमा आउनै नसक्ने गरी डराउने, विद्यालयभित्र बस्दाखेरि पनि डराइरहने अवस्था थियो, त्यो ट्रमालाई हटाउने काम गरियो। अब फेरि पनि पराकम्पन आइरहँदा के गर्ने भन्ने विषयका ट्रेनिङहरू चाहिँ एक्सपर्ट, कहीँ एक्सपर्ट भेटे भए एक्सपर्ट, नभए सिकेका शिक्षकहरूमध्येबाट राम्रो शिक्षकहरू, अननलेज भएका साथीहरूले विद्यालय आफैमा चाहिँ हामी शिक्षकहरूकै बिचमा पनि ट्रेनिङ चलायौँ र त्यसपछि हामी विद्यार्थीहरूमा गयौँ, जसको कारणबाट विद्यार्थीमा अलिकति डर त्रास र भागदौड त्यो विद्यालय खुलेको बेलामा पनि आइरह्यो, पराकम्पन आइरह्यो। त्यसपछि भागदौडको क्रम घट्यो र उनीहरू डराएर जुरुक्क उठ्ने तर बस्नु जान भाग्नु हुँदैन भन्ने किसिमको चाहिँ विद्यार्थीले फिल गरे र आफू भएकै ठाउँमा उनीहरू चाहिँ आफूलाई सुरक्षित बनाए, जहाँ बिम दलिनहरू छ त्यहाँहरू उनीहरू उभिने किसिमको चाहिँ टेक्निकल कुराहरू उनीहरूले सिके र त्यो अनुसारको प्र्याक्टिकल जीवन दैनिक जीवनमा पनि त्यो पुरा प्रयोग गरेर हामीले अनुभव गऱ्यौँ।
वैशाख 12 पछि विद्यार्थीहरूमा देखिएको स्वाभाविक अथवा त्यो व्यवहारिक परिवर्तन के पाउनुभयो?
हजुर, अहिलेको यो भूकम्प, यो दैवी प्रकोप, त्यसभित्रको पनि भूकम्पलाई हेऱ्यो भने यो भूकम्पले हामीभित्र ल्याइदिएको जटिलता, नेपाली समाजमा ल्याइदिएको जटिलता र अब आगामी दिनहरूमा पनि ल्याउन सक्ने जटिलताहरू जति पनि छन् नि, यस्तो यो जटिलपनलाई हामीले तत्काललाई कसरी सहजीकरण गर्ने र आगामी दिनमा हाम्रा सन्ततिहरूले पनि त्यसको समस्या भोग्न नपरोस् भन्ने हिसाबले चाहिँ सोच्नका लागि हामीले तत्काल यसलाई अघि सरले भन्नुभयो जस्तै यो अपुग भनेर जुन भनिएको छ, यो हाम्रो करिकुलममा राख्न जुन अपुग भएको छ, यो करिकुलममा तत्काल राखेर हाम्रा अहिलेका यी भविष्यका कर्णधारहरूको मानसिकतामा भूकम्प प्रतिरोधी इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ र भोलि उनीहरूले त्यो इन्फ्रास्ट्रक्चर बनाउँदै गर्दा त्यो लेभलको तयारी सँगसँगै अहिलेको तत्कालको यो भयावह छ। वास्तवमा यहाँको भूकम्पले आफै मान्छे मार्ने होइन, मान्छेले बनाएका यी भौतिक पूर्वाधारहरूले मान्छे मार्या हो र त्यो मान्छे मार्ने पूर्वाधारहरू हामीले तयार गरिराखेका छौँ। यो अवस्थामा कसरी उन्नति दिने, यो प्रायोगिक यो खालको चेतना तत्काल दिनु जरुरी छ। सँगसँगै यहाँले भन्नुभएको जस्तो अब यो भूकम्प आइसके पछाडिको जुन यो ट्रमा बालबालिकाहरूमा छ, यसलाई अलिकति कम गर्नको लागि हामीले चाहिँ अघि सरले पनि भन्नुभयो, हामीले तत्काल भूकम्प पछाडि विद्यालय खोल्दै गर्दाखेरि एक डेढ हप्ताको समय हामीले रेगुलर करिकुलममा भएको विषयवस्तुभन्दा अलि बाहिरका मनोरञ्जनात्मक क्रियाकलापहरू सँगसँगै अन्य त्यस्तै खालका क्रियाकलापहरू मार्फत बच्चाहरूलाई बिस्तारै त्यो भूकम्प भुलाउने कोसिस गऱ्यौँ। पहिला त उनीहरूमा जब भूकम्प गयो स्कुल आउन नै उनीहरू डराइराखेका थिए। स्कुल अब नजानु पाए हुन्थ्यो, स्कुल जाँदाखेरि हामीलाई अझ ठुलो समस्या हुन्छ भन्ने खालको थियो। स्कुल आउन डर मानिराखेका बच्चाहरू 2-4 दिन पछाडि एक हप्तापछि सहज ढङ्गले स्कुल आउने खालको चाहिँ वातावरण बन्यो। स्कुल आइसकेपछि फेरि उनीहरूको जीवन अब सिकाइप्रतिको सामान्यकरण, जुन विषयवस्तुप्रतिको अलिकति चेष्टा त्यो बढ्न थाल्यो बिस्तारै, त्यो अवश्य पनि परिवर्तन आएको छ। र अहिले भर्खरै फेरि ठुला ठुला भूकम्पहरू आउँछन् भन्ने यी विभिन्न सामाजिक मिडियाहरू मार्फत पनि जुन खालको यो अफवाहहरू फैलाइएका छन्, यी कारणहरूले
यो चाहिँ लेख्न नहुने हो, यो गर्न नहुने हो क्या।
पनि बच्चा बच्चीहरूमा स्पेसली त्यो एसएलसी दिने बालबालिकाहरूमा होइन, ठुलै भूकम्प आयो भने त हामी बाँच्न त के गर्ने हो, पढेर के गर्ने, अहिले किन मेहनत गर्ने।
हजुर हजुर
हेर्नुहोस्, यस्तोसम्मको बच्चाहरूमा त्यो मानसिकताको विकास भएको छ। त्यसकारण पनि हामीले यस्ता खालका विषयवस्तुहरूलाई अलि बढी उजागर गरेर।
हजुर डाक्टर साहब, अब बच्चाहरूलाई सुरक्षा शिक्षा दिनुपर्छ भन्ने बहस हामीले गरिरहँदा जहाँ गएर सुरक्षा शिक्षा लिने हो, जहाँ गएर शिक्षा लिने हो, त्यही ठाउँका भवनहरू धरापमा छन्। अब डाक्टर साहबले यो हाम्रो काम होइन नभन्दैन होला, हरियो स्टिकर टाँसेपछि त्यो घर सुरक्षित छ भन्ने अहिलेको हाम्रो मान्यता लिपोत गरिएको छ। अब भवन नै सुरक्षित बनाइनुपर्छ, विद्यालय नै सुरक्षित हुनुपर्छ र अनि मात्रै बच्चाहरू विद्यार्थीहरू ढुक्क भएर पढ्न सक्छन् र सचेत हुन सक्छन् भन्ने स्थिति कसले निर्माण गर्ने?
त्यो हरियो रातो पहेँलो स्टिकर त्यति बेलाको हो। त्यो तत्कालीन समयमा कुन चाहिँलाई प्रयोगमा ल्याउन सकिन्छ कुनलाई सकिँदैन भनेर लगायौँ। अब पहेँलोलाई पनि पछि हेरिसकेपछि हरियो र रातोमा मात्रै पुग्यो। अब बनाउँदा जुन बिग्रे भत्केका छन् त्यो चाहिँ सरकारको कोड अनुसार त्यसको जति क्षमता हुनुपर्ने हो त्यो अनुसार बन्नुपर्छ, त्यसमा कुनै दुई मत छैन। त्यो चाहे त्यो निजी घर बनोस् अथवा सरकारी भवनहरू बनुन्, त्यसले फलो गर्नै पर्छ। अहिले हामीलाई चाहिँ यो ढिलो भयो भन्ने एउटा जुन शिक्षा मन्त्रालयलाई आइरहेको गुनासो छ नि, अब किनभने डिजाइन त एप्रोप्रिएट हुनु पर्यो, त्यो सम्बन्धित ठाउँबाट पास गर्नु पर्यो, त्यो गर्दा गर्दै पनि ढिलो भयो। भले हुनुहुन्थेन, मैले ढिलो हुँदा ठिकै छ भन्न खोजे होइन कि हुनुहुन्थेन, तर त्यो चाहिँ अत्यन्तै कडाइका साथ पालन गर्नुपर्छ सबैले, हामी त्यो गर्छौँ, नम्बर 1। नम्बर 2, अब रह्यो निजी घरमा भोलि विद्यालय राख्न पाइने कि नपाइने अथवा घरहरू त्यस्तो हुने कि नहुने भन्दा त्यति बेला पनि उठेको हो र अहिले शिक्षा ऐन आफै संशोधनको प्रक्रियामा रहेको हुनाले नियमावली बनाउँदा जुन भवन कस्तो हुनुपर्ने, कति साइजको हुनुपर्ने, कक्षा कोठा कस्तो हुनुपर्ने भन्ने शिक्षा नियमावलीमा व्यवस्था छ। अब चाहिँ संशोधनको प्रक्रियामा जाँदाखेरि सरकारले अहिले गरेका निर्णयहरूको आधारमा त्यो सबै निजी घरवालाले पनि पालन गर्नुपर्छ, त्यसमा विद्यालय रह्यो त्यहाँ पनि पालन हुनुपर्छ र त्यो बमोजिमको सबैले सुरक्षित भवनमा मात्रै सञ्चालन गर्न पाउनु त्यसो भएपछि
डाक्टर साहबले यो भनिरहँदा अब कतिपय विद्यालयहरू 20-25 वर्ष अगाडि बनिएका छन् र 6-7 तले पनि छन्।
हजुर
उनीहरूको भौतिक संरचना इन्जिनियरहरूको दृष्टिकोणमा अत्यन्तै कमजोर छ। 20-25 वर्ष अगाडिको पिल्लरको आकार प्रकार र सामग्री हाल्ने तौर तरिका नै सजिलो थियो, भिन्न थियो। अब अहिले त्यसले पुग्दैन भनिएका अवस्थामा ती भवनलाई के गर्ने?
त्यो मैले अहिले भने नि जुन अब यो अहिले सरकारले गरिरहेका निर्णयहरू पश्चात शिक्षा नियमावलीमा अबको व्यवस्था हुँदाखेरि यो सबै एसेस गर्नुपर्ने हुन्छ, यी चिजहरू प्रमाणित हुनुपर्छ सरकारको निकायबाट अथवा त्यो जुन निकायले प्रमाणित गर्नुपर्ने हो नि। सार्वजनिक निकायहरूमा त जस्तो विद्यालयको कुरा गर्दाखेरि त त्यो सर्टिफाई नभइकन त चलाउनै पाइँदैन।
के सर, अब सरकारको निर्देशनलाई, सरकारले बनाएको कानुनलाई तपाईँले टेर्नुहुन्छ, मान्नुहुन्छ? अहिले डाक्टर साहबले भन्नुभयो नि,
अब हेर्नुहोस्, यो मानव जोखिममा पर्ने विषयलाई चाहिँ प्याप्सनको
होइन भने पैसाभन्दा ठुलो कुरो मानव जीवन हुन्छ र भने व्यापारीहरूलाई शिक्षा व्यापार होइन त भन्नुहुन्छ, तैपनि बेला बखतमा शिक्षा शुल्कको कुरा आउँछ होइन,
यो हामीमाथि लगाइने एउटा आरोप हो। हेर्नुहोस्, यो क्षेत्रलाई लगाइने आरोप हो। हामीले त के भनिरहेका छौँ भने, तर एउटा कुरा चाहिँ यहाँ के भइरहेछ भने पहिला पनि यो विभिन्न अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन, विश्व ब्याङ्क मार्फत सरकारी स्कुलहरूको रेक्ट्रोफिटिङ गर्ने कार्यक्रम भयो। त्यतिखेर निजी विद्यालयहरू जुन निजी भवनमा सञ्चालित छन्, बालका घरहरूमा सञ्चालित छन्, हामी पनि सुरक्षित हुन चाहन्छौँ भनिराख्दा यो निजीलाई चाहिँ कुनै प्रकारको सहयोग नीति ल्याइएन, आएन र धेरै घरहरू जोखिम अहिलेमा पनि छन्। म भन्न चाहन्छु यसमा हामी
भनेको सरकार दोषी छ।
सरकार दोषी भन्न चाहन्न म। सरकारको पोलिसी चाहिँ के छ भने निजी विद्यालयलाई सहयोग गर्नै हुन्न, त्यहाँ नेपालीका बालबालिका पढ्छन्, त्यो शिक्षालाई चाहिँ राज्यको कुनै दृष्टिकोण बनेको छैन। भुइँचालोले कसैलाई धनी र गरिब छुट्याएन, संस्थागत र तपाईँको चाहिँ सामुदायिक पनि छुट्याएन, तर कुनै पनि सेवा दिने क्रममा एउटा सिटामोलसम्म पनि निजी विद्यालयले पाउन सकेनन्। यो हाम्रो गुनासो रह्यो। अब हामीले भनिरहेको विषय के छ भने कम्तीमा सफ्ट लोन दियो भने प्याप्सनका विद्यालयहरू, मेम्बर विद्यालयहरूले आफ्नो घर बनाएर हामी जीविका उपार्जन गर्छौँ, राज्यलाई पनि न्यूनतम ब्याज दरमा हामी ऋण पनि तिर्छौँ, इन्फ्रास्ट्रक्चर राम्रो बनाउँछौँ भन्दाखेरि पनि भत्केका घरले पनि पाएनौँ र अब भत्किन अलिकति जोखिममा भएका घरहरू छन्, त्यस्ता विद्यालयलाई चाहिँ हामी साथीहरूलाई सकभर चाहिँ
भत्किएका घरभित्र बसेर बच्चाहरूलाई सुरक्षित शिक्षा कसरी पढाउने होला?
होइन, मैले भन्न खोजेको अब त्यसलाई सुरक्षा अपनाउनका लागि हामी नयाँ घरहरू बनाउन निजी क्षेत्रले चाहन्छ, त्यसलाई राज्य स्तरबाट सफ्ट लोन दिने व्यवस्था होस् भन्ने हाम्रो माग रहेको छ।
यो बुझ्नुपर्ने कुरा एउटा के हो भने त्यो प्रोपर्टी भन्दा निजी व्यक्तिको बन्ने भयो कि अब व्यक्तिको प्रोपर्टी भन्दा राज्यले अरू नागरिकलाई जे गरेको छ निजी प्रोपर्टीलाई गर्न खोजेको नि त्यही हो।
अब हेर्नुहोस् है, एउटा अचम्मको कुरा आज म यहाँ मार्फत भन्न चाहन्छु देशवासीहरूलाई। वास्तवमा एउटा व्यक्ति कुनै घर भत्कियो, एउटा व्यक्तिले 15,000को सहुलियत पायो, तर विद्यालयहरूले 1 रुपियाँ पनि पाउन सकेनन्। त्यो व्यक्ति सरह पनि विद्यालयलाई चाहिँ राज्यले हेर्न सकेन। राज्यको यस्तो नीति देखियो कि निजी विद्यालय भनेको चाहिँ वास्तवमा राज्यले नै नियुक्ति दिएको, के अरे निर्देशन दिएको हो।
यहाँहरूले ससाना नानी बाबुहरूलाई यो भूकम्प सुरक्षा शिक्षा पढाउँदा अथवा यसरी जोगिनुपर्छ भन्दा के के पढाउनुहुन्छ, कसरी पढाउनुहुन्छ, के कुरा भन्नुहुन्छ?
हजुर हजुर, अब अहिले भर्खरै हामीले यहाँ छलफल पनि गऱ्यौँ, त्यस्तो प्रेसक्राइब्ड देखिने गरेको हामीसँग चाहिँ करिकुलम डेभलप भएको छैन। कहीँ कहीँ सोसल, स्पेसली सोसलमा अनि कहीँ इपिएसमा पनि अलिकति इन्भाइरोमेन्टका हिसाबले कहीँ न कहीँ त्यो विषयवस्तुहरू जोडिएर अवश्य पनि आएका छन्। त्यो सँगसँगै त्योभन्दा पनि हामीले यो गत 12 गतेको भूकम्प पछाडि र त्योभन्दा अगाडि पनि सामान्य हिसाबले थियोरिटिकल्ली क्लासहरूमा हामीले जाने भूकम्पको बारेमा, यो भूकम्प भनेको चाहिँ यो हो, हामी यसरी जोगिन सक्छौँ भनेर केही थियोरिटिकल्ली भन्ने र केही प्रायोगिक रूपमा पनि प्रयोगमा पनि उनीहरूलाई प्र्याक्टिकल्ली अलिकति हिँड्न सिकाउने, दौडन सिकाउने। अहिले फेरि कस्तो छ भने मेरो बुझाइमा यो हामी कसरी जोगिने भनेर कुनै एउटा मात्रै मेथड हामीले सबै ठाउँमा एप्लाई गर्न सक्दैनौँ। त्यहाँको स्ट्रक्चर के छ, त्यहाँ बाहिर कति खुला ठाउँ छ, त्यो भवन कस्तो छ, त्यहाँ वरिपरि कस्तो खालको चाहिँ इन्फ्रास्ट्रक्चरहरू तयार भएको छ, यो सबै कुराले त्यहाँनिर कसरी जोगिने भन्ने निर्धारण गर्छ।
हजुर
त्यही भएर पर्टिकुलराइज गरेर हामीले त्यो जोगिने खालका विधिहरू अलिकति सिकाउँदैछौँ।
हजुर डाक्टर साहब, अब अघि दलिन मुनि उभिएर सुरक्षित हुने कुरा पनि गर्नुभयो हाम्रो लक्ष्य सरले। अब हामीलाई विज्ञहरूले सिकाएको चाहिँ भूकम्प आइहाल्यो भने घरभित्र टेबल मुनि लुक्ने, कुर्सी मुनि लुक्ने अथवा खाटभित्र छिर्ने सिकाइया छ।
यो पुरानो तरिका हो। यो वेट
वैशाख 12 भन्दा अघिसम्म यही सिकाइया त हो। अब यसपछि जस्तो हामीले भाग्यको कुरा पनि गऱ्यौँ, स्कुल चलेको दिन भूकम्प आइदिएन, राति आइदिएन र ठुलो क्षति हुनबाट जोगियो भनेका छौँ। अब स्कुल चलेकै दिन आइदिएला, दिउँसै पनि आइदिएला, अब त्यो बेलाका लागि त हामी सचेत हुनु पर्यो। अब सुरक्षा सचेत शिक्षा कस्तो बनाइनुपर्छ? शिक्षा मन्त्रालयले कम्तीमा पहाडका स्कुललाई पनि हेरेर, सहरका स्कुललाई पनि हेरेर, मधेस तराईका स्कुललाई पनि हेरेर त्यस्तो त्यो सुरक्षा शिक्षा तर्जुमा गर्ने काम गर्न भ्यायो कि भ्याएन?
टेक्निकल विषयको उत्तर मसँग नहुन पनि सक्छ। मैले पनि के भन्न सक्छु भने यहाँ होइन, मैले पनि यहाँ के भन्न सक्छु भने सुरक्षाको बारेमा, प्राकृतिक प्रकोपको बारेमा र सुरक्षाको बारेमा चाहिँ यथेष्ट जानकारी पुग्ने हिसाबले पाठ्यक्रममा त्यही विषयवस्तुहरू राखिनुपर्छ, पाठ्यपुस्तकमा राखिनुपर्छ र शिक्षक तालिमका विषयवस्तु सामग्रीहरूमा राखिनुपर्छ भन्ने एउटा पाटो रह्यो।
तर पहल गर्नु हो कि गर्नु भएन भन्ने मात्रै।
अब त्यो कसरी राख्दा बढी सुरक्षित हुन्छ र त्यो प्रभावकारी हुन्छ भन्ने त्यो विज्ञता विषय रह्यो कि फेरि हामी सबै नै मिलेर विद्यार्थीलाई कसरी जानकारी गराउँछौँ, अभिभावकलाई कसरी जानकारी बनाउँछौँ, यो इन्फ्रास्ट्रक्चर बलियो कसरी बनाउँछौँ भन्ने दायित्व हो कि यो चाहिँ। त्यस कारण त्यसको लागि शिक्षा मन्त्रालयले आन्तरिक रूपमा भूकम्पपछिको तयारीमा के जे गर्नु पर्थ्यो त्यो पनि हामी सबै मिलेरै गरे हो, यहाँ यो ऊ भन्ने छैन है। अब नीतिगत रूपमा केही बाँकी रहेछ त्यो पनि हामी एड्रेस गर्ने, मैले अघि शिक्षा नियमावलीमा व्यवस्था गर्नुपर्ने भने नि त्यो पनि गर्नै पर्छ। त्यसले गर्दा त्यो सहजीकरण गर्न, समन्वय गर्न, पाठ्यक्रममा यी विषयवस्तुहरूमा गर्नलाई शिक्षा मन्त्रालयले कुनै कन्जुस्याइँ गर्दैन र गरे पनि छैन वैशाख 12 गतेको पछिको अवस्थामा। रह्यो प्रश्न चाहिँ अब त्यहाँ भएका विषयवस्तुलाई कति सेन्सिटाइज गरेर लैजाने भन्ने विषयवस्तु रह्यो कि भूकम्प छ, भूकम्पको पाठ होला त्यहाँ कुनै विषयमा छ, मैले अहिले विषय यो नै भन्न नगर्दा नि अब त्यही विषयवस्तुलाई 3-4 दिन छलफल गराएर गराउन सक्ने अवस्था आउँछ नि। अब त्यो गर्न हाम्रो शिक्षक चाहिँ अलि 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 कम्पिटेन्ट बनाउनु पऱ्यो हामीले, हाम्रो बल त्यसमा चाहियो कि।
अब नयाँ शैक्षिक सत्र पनि सुरु हुँदैछ 2 महिनापछि।
अब हजुर,
अब नयाँ शैक्षिक सत्रपछि नेपालका विद्यार्थीहरूले सुरक्षा शिक्षाका बारे नयाँ ढङ्गको सिकाइ सिक्न पाउनेछन्, त्यो अपेक्षा गर्ने कि नगर्ने?
गर्नुपर्छ। विषय राख्नु एउटा पाटो होला होइन, तर त्यसलाई सबैले अङ्गीकार गरेर लाने, मैले देखेको त त्यो विषयको रूपमा लाने भन्दा पनि सबै विषयमा क्रस कटिङको रूपमा लैजानु पो पर्ने हो कि। साइन्समा आउन सक्छ होला, सोसियल स्टडीमा आउन सक्छ होला, अब त्यो प्रभावकारी हो कि इन्टरडिसिप्लिनरी
इन्टरडिसिप्लिन बना सबै विषयमा
त्यो ढङ्गको बहस भयो यहाँहरूका बिचमा।
बनाउँदा होइन। बहस बेसगरी छ, भइरहेको छ, तर मैले अघि भने नि, मैले अब यसमा यसले एकले अर्कोलाई दोष लाएर होइन कि, जस्तो प्याप्सनको सर हुनुहुन्छ, अब आफ्नो सङ्गठनभित्र शिक्षक साथीहरू कसरी लान सकिन्छ भनेर बहस त्यहाँभित्र नै आउनु पर्यो। जिल्ला शिक्षा कार्यालय छ, त्यहाँ पनि बहस आउनु पर्यो।
त्यो गरिरहेको छौँ।
स्कुलमा पनि त शिक्षक साथीहरूले बसेर यसलाई प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर बहस गर्नु पर्यो नि। हाम्रो आग्रह के हो भने हामीले निर्देशन दिएनौँ भन्ने होइन, हामीले त वैशाख 12 गतेको त हामीले स्कुल खोल्ने बेलामा जेठ 15 खोलौँ भन्दैमै धेरै कुरा गरिसकेका थियौँ, निर्देशनले मात्रै गर्दैन। त्यसो भएर यसलाई अब एउटा सामूहिक दायित्व बनाएर सबैले यो टोल टोलमा, कक्षा कक्षामा, स्कुल स्कुलमा, जिल्लामा, केन्द्रमा बहस सिर्जना गरेर सबै सचेत भन्ने कुरा हो यो।
हजुर के सर, अब डाक्टर साहबले भनेको जस्तो सामूहिक चिन्तनको विषय हुन सक्छ नि यो, होइन?
यो पक्कै पनि हो। यो हामी सबै मिलेर नेपाल आफ्नो देशलाई बनाउने हो र यो समस्या प्रकृति प्रकोपसँग पनि हामी कसरी जुझ्ने भन्ने विषय चाहिँ हामी सबैबाट पहल हुन जरुरी छ। सरकार आफैले
तपाईँबाट चाहिँ जसरी डाक्टर साहबबाट केही प्रतिबद्धताको अपेक्षा मैले गरेँ, त्यस्तै ढङ्गबाट तपाईँबाट, तपाईँ प्याप्सनको अध्यक्ष भएका नाताले तपाईँको अन्तर्गत, तपाईँको सङ्गठनका अन्तर्गत हजारौँ विद्यार्थी विद्यालय भएका कारण पनि के गर्न सक्छ प्याप्सनले?
छन्। हाम्रा विभिन्न मिटिङ बैठकहरूमा हामीले यो प्राकृतिक प्रकोप खास गरिकन भूकम्पीय जोखिम भएको देश भएको नाताले यसबाट हामी सचेत भएर भवन बनाउँदा होस् वा विद्यार्थीका कक्षा सञ्चालन गर्दा होस्, यसबारेमा सचेतनाको अभियान अझ व्यापकता गरिनुपर्दछ र विद्यार्थीलाई जोखिमबाट चाहिँ बचाउन हामी शिक्षकहरू पनि
जस्तो शिक्षा पढाउने सिकाउने त्यो काम के हुन्छ? तपाईँ क्लासभित्र गएर विद्यार्थीका सामु हप्ताको एक दिन होला अथवा महिनाको एक दिन होला अथवा हप्तै दिन होला, हामी सुरक्षा शिक्षाका बारे पढाउँछौँ भन्ने कुरा के हुन्छ?
यसमा लग्नुपर्ने हुन्छ। र हरेक यही मिडिया हेरिरहनुभएका साथीहरू मार्फत पनि हरेक जिल्लाका जिल्ला अध्यक्षहरू, जिल्ला कमिटीका साथीहरूलाई, प्याप्सनिस्ट साथीहरूलाई म के भन्न चाहन्छु भने यो विषयमा चाहिँ आफ्नो छिमेकमा रहेका प्राविधिज्ञहरू लगेर हामीले चाहिँ जति पुस्तकमा मात्रै भएको ज्ञानले पुग्दैन, दैनिक प्र्याक्टिकल रूपमा पनि विभिन्न व्यवहारिक हिसाबले विद्यार्थीलाई सिकाउनुपर्छ। यसमा प्रतिबद्ध म आफ्नो निर्देशन दिने र आफू कार्यमा लाग्ने र शिक्षक आफ्ना साथीहरूलाई ट्रेनिङ दिने कुरामा एक्सपर्टहरूबाट दिने होइन।
अहिलेसम्म केही काम गर्नुभएको छ
मैले भने नि अघि मैले भनिसकेको छु, हामीले सामान्य किसिमका जानकारीहरू गरायौँ, तर अझ विविध प्रकारले अझ यसको वैज्ञानिक पक्षबाट सबै शिक्षक डकुमेन्ट्रीहरू मार्फत यहाँले देखाउनु भयो जस्तै विभिन्न चाहिँ डकुमेन्ट्री मार्फत, मिडिया मार्फत पनि र हाम्रा जति पनि मिडियाहरू छन् यसले पनि जुन प्रकारले गरिरहेको छ, आज हामी सम्बोधन गरिरहेका छौँ, छलफल गरिरहेका छौँ, यस्ता कार्यक्रमलाई अझ उजागर गर्दै जानुपर्छ र सरकारले यस्ता कार्यक्रमलाई अझ स्पोन्सर पनि गरिकन जनताहरूको घर घरमा अभिभावकलाई सम्पूर्णलाई जानकारी दिने हिसाबले यसलाई बनाउनु पर्दछ। र हाम्रा खास गरी शिक्षा क्षेत्र चाहिँ अत्यन्तै प्रभावशाली क्षेत्र भएको हुनाले यसलाई अझै जोरदारका साथ कार्यक्रमिक हिसाबले अगाडि लानुपर्छ।
अधिकारी सर? अब शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्सालज्यूको प्रतिबद्धता, तपाईँ पनि सम्भवतः तपाईँको स्कुल पनि प्याप्सन अन्तर्गत होला, प्याप्सनका अध्यक्षको प्रतिबद्धता र उहाँहरूको निर्देशन निजी विद्यालय तपाईँहरू जस्ता विद्यालयहरूले मान्नुहुन्छ सजिलैसँग?
हजुर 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 प्याप्सन अन्तर्गत पर्छ। हजुर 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 हजुर
उहाँहरूले जस्तो शिक्षा मन्त्रालयले सुरक्षा शिक्षा ल्याउला, त्यसलाई तपाईँहरूले सहज ढङ्गले पढाइदिने, अथवा भवनकै कुरा आउला त्यसलाई तपाईँहरूले सहज ढङ्गले मानिदिने, त्यो गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर हजुर।
हामी कहाँ त शिक्षा मन्त्रालयले भनेको मैले किन टेर्ने, प्याप्सनले भनेको मैले किन टेर्ने भन्ने कुरा छ नि।
त्यस्तो होइन, त्यस्तो होइन। यो त हाम्रा लागि आवश्यकीय चिज हो, हाम्रो लागि एकदमै आवश्यक विषयवस्तु हो। शिक्षा मन्त्रालयले यसरी सहजीकरण गर्दै गर्दा हाम्रो चाहिँ अभिभावक संस्था प्याप्सनले चाहिँ हामीलाई निर्देशन गर्दै गर्दा त्यो गर्नुभन्दा अगाडि नै हामी लाग्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो। यदि यसरी यो विषयवस्तुहरू आयो भने त सबैभन्दा खुसी हामी हुन्छौँ।
यदि शिक्षा मन्त्रालय र प्याप्सनको सहकार्यमै सुरक्षा शिक्षाका बारे केही विशेष योजना आयो भने सहज ढङ्गबाट कार्यान्वयन हुन्छ।
हजुर हजुर। विशेष योजना आयो भने होइन, आउनुपर्छ भन्ने मेरो माग पनि हो, माग हो। त्यसको चाहिँ इम्प्लिमेन्टेसन त अवश्य पनि हुनैपर्छ, हुन्छ पनि।
हजुर, यहाँहरू तिनैजनाले आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र सुरक्षा शिक्षाका बारे आफ्नो महत्त्वपूर्ण विचार पनि राखिदिनु भयो।
हजुर हजुर
यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, यहाँलाई पनि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आगामी दिनहरूमा भूकम्पीय सुरक्षासँग सम्बन्धित विषयवस्तुमा विद्यालयहरू अझ बढी सचेत हुन्छ भन्ने विश्वासका साथ कार्यक्रम समयबाट आज सम्पूर्ण युनिटले बिदा लिने समय भइसकेको छ। नमस्कार।